अमेरिका इरान बीच युद्धको डढेलो, होर्मुज जलमार्गमा भीषण बमबारी। मध्यपूर्वको आकाश फेरि एकपटक बारुदको गन्धले भरिएको छ। अस्थायी युद्ध विराम र कूटनीतिक समझदारीका सम्पूर्ण ढोकाहरू बन्द भएसँगै अमेरिका र इरान बीचको द्वन्द्व अब पूर्णकालीन युद्धको सङ्घारमा पुगेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान विरुद्ध श्रृङ्खलाबद्ध र विनाशकारी सैन्य कारवाहीको आदेश दिएपछि विश्वले अर्को ठूलो युद्धको भयावह त्रास भोग्दैछ। अमेरिकी सेन्ट्रल कमान्डको कमान्डमा रहेका लडाकु विमानहरूले होर्मुज जलमार्गका रणनीतिक क्षेत्रमा भीषण हवाई हमला गरेका छन्। होर्मुज स्ट्रेटको निगरानी गर्ने सिरिक सहित बन्दर अब्बास, आबु मुसा, जास्क र क्युसम टापुमा भएका शक्तिशाली विस्फोटहरूले सिमाना थर्काएका छन्। विशेष गरी चाबहार बन्दरगाहमा अमेरिकी मिसाइलहरूले सैन्य पूर्वाधार, दुईवटा डक घाट र समुद्री ट्राफिक नियन्त्रण टावरलाई खरानी बनाइदिएका छन्। यस भीषण आक्रमणमा एक इरानी नागरिकको मृत्यु भएको पुष्टि भएको छ भने ठूलो क्षेत्रमा विद्युत आपूर्ति ठप्प हुँदा जनजीवन अस्तव्यस्त बनेको छ। आफ्नो निजी विमान एयरफोर्स वानबाट कडा सन्देश दिँदै राष्ट्रपति ट्रम्पले इरानलाई थप भयानक परिणामको चेतावनी दिएका छन्। सामाजिक सञ्जाल मार्फत उनले भनेका छन्, यदि इरानले जहाजहरूमाथि आक्रमण गर्ने दुस्साहस जारी राखेमा स्थिति अहिलेको भन्दा कैयौँ गुणा बढी भयावह हुनेछ। अमेरिकी सेनाले इरानी इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्सको तटीय राडर, एन्टी सिप मिसाइल र हवाई प्रतिरक्षा प्रणालीलाई ध्वस्त पार्नुलाई इरानको सैन्य क्षमतामाथिको ठूलो प्रहारका रूपमा हेरिएको छ। एकतर्फ अमेरिकाले नेभिगेसनको स्वतन्त्रता कायम राख्न भन्दै आक्रमण तीव्र पारेको छ भने अर्कोतर्फ इरानले अमेरिकामाथि सम्झौता उल्लङ्घनको आरोप लगाउँदै कूटनीतिक च्यानलहरू लगभग निष्प्रभावी भएको जनाएको छ। यो द्वन्द्व लम्बिँदा विश्व बजारमा इन्धनको आपूर्ति ठप्प हुने र तेलको मूल्य आकाशिने निश्चित देखिएको छ। अहिले पाकिस्तान, कतार, इजिप्ट, टर्की र साउदी अरेबियाका उच्च नेताहरू द्वन्द्वलाई तेस्रो विश्वयुद्धमा परिणत हुनबाट रोक्न दौडधुपमा लागिरहेका छन्। होर्मुज जलमार्गमाथि प्रभुत्व जमाउने यो रणनीतिक लडाईँले अब विश्वलाई नै आर्थिक मन्दी र अस्थिरताको खाडलमा धकेल्ने त होइन भन्ने प्रश्न गम्भीर रहेको छ।